टेक्नोलोजी भिडियो र सोसल मिडियाको बारेमा जानकारी पाउनको लागि सब्स्क्राइब गर्नुहोस् नेप्टेक गुरुलाई र बजाउनुहोस् साइडको घन्टी र पाउनुहोस् मेरो सम्पूर्ण भिडियोको नोटिफिकेसन। नमस्कार, म हुँ एसएस पटेल, तपाईहरु हेर्दै हुनुहुन्छ नेप्टेक गुरु र आज हामी कुरा गर्नेछौँ नेपालको 10 सबभन्दा ठुलो युट्युबरहरूको बारेमा। को हुन् त ती टप 10 युट्युबर र उहाँहरू कसरी टप 10 मा पर्नुभयो, यो सबै जानकारी पाउनको लागि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हामीले यो टप 10 युट्युबरको लिस्ट बनाउँदाखेरि हामीले कुनै पनि च्यानलको सब्स्क्राइबर वा भ्यूलाई मात्र हेरेर बनाएका छैनौँ, किनकि टप 10 भन्नुको अर्थ सब्स्क्राइबर वा भ्यू मात्र होइन, किनकि आजभोलि सब्स्क्राइबर र भ्यू फेक पनि हुन सक्छ। त्यसैले हामीले यो भिडियो बनाउँदाखेरि त्यो युट्युबर कतिको फेमस छ, युट्युबबाट कतिको फेमस छ, युट्युबमा उसको भिडियो कति माग गरिन्छ र उसको सब्स्क्राइबर कति छ र भ्यू कतिको आउँछ, लाइक कतिको आउँछ, कमेन्ट कतिको आउँछ, त्यो सबैलाई हेरेर हामीले यो भिडियो बनाएका छौँ। किनकि टप 10 भन्नुको अर्थ सब्स्क्राइबर छ भनेर मात्र हुँदैन। यदि कसैको 10 लाख सब्स्क्राइबर छ भन्दैमा त्यो टप 10 मा पर्छ भन्ने पनि जरुरी छैन, किनकि हामीले यो भिडियो चारैतिरबाट सबै हेरेर हामीले यो भिडियो बनाएका छौँ कि उसको सब्स्क्राइबर कति छ, उसको भ्यू कति छ, त्यो मान्छे कतिको पपुलर छ, युट्युबमा उसको भिडियो कतिको माग गरिन्छ, त्यो सबै हेरिएको छ। त्यसैले कसैको 10 लाख छ भने त्यो यो क्याटेगोरीमा पर्छ भन्ने पनि छैन, नपर्न पनि सक्छ। यो टप 10 युट्युबरको लिस्ट हो भन्दैमा यसमा 10 जना मात्र हुन्छ भन्ने पनि छैन, यसमा 15 जना पनि हुनसक्छ, 20 जना पनि हुनसक्छ, किनकि मानव दुईटा व्यक्तिको पपुलारिटी सेम छ, भ्यू पनि लगभग सेम आउँछ, सब्सक्राइबर पनि लगभग सेम छ भने हामी त्यसलाई एउटा क्याटेगोरीमा राखेका छौँ। त्यसैले यसमा 15 पनि हुनसक्छ वा 20 जना पनि हुनसक्छ। त्यसैले टप 10 मा को को हुनुहुन्छ अब हेरौँ। 10 नम्बरमा हुनुहुन्छ किची ब्लग। तपाईहरुमध्ये उहाँलाई कतिले चिन्नुहुन्छ र उहाँको भिडियो कस्तो लाग्छ मलाई कमेन्ट गर्नुहोला। त्यसैगरी 9मा हुनुहुन्छ एलिस राई र सजिन महर्जन। सायद तपाईहरुमध्ये धेरैले एलिस राई र सजिन महर्जनलाई चिन्नुहुन्छ होला। कसले चिन्नुहुन्छ र उहाँको भिडियो कतिको हेर्नुहुन्छ त्यो पनि मलाई भन्नुहोला। 8 नम्बरमा हुनुहुन्छ आयुष रिमाल र एसएमजेड च्यानल। आयुष रिमाल पछिल्लो सालमा एकदमै हिट हुनुभएको थियो, तर यो आएर अहिले 18मा आएर अलि पछि पर्नु भएको छ। पहिला उहाँ टप 4-5 मा आउनुहुन्थ्यो, अहिले भने 8मा हुनुहुन्छ र एसएमजेड च्यानल पनि एकदमै हिट हुनुहुन्छ अहिले नेपालमा, उहाँको भिडियोको एकदमै माग छ। तपाईहरु कतिले उहाँलाई चिन्नुहुन्छ, कतिको भिडियो हेर्नुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। 7मा हुनुहुन्छ चेतन ब्लग्स। उहाँको ब्लग एकदमै राम्रो हुन्छ, सब्सक्राइबर पनि राम्रो छ, भ्यू पनि राम्रो छ र उहाँको माग पनि धेरै छ। तपाईहरुमध्ये कतिले चिन्नुहुन्छ चेतन ब्लगलाई त्यो पनि कमेन्ट गर्नुहोला। उहाँको भिडियो कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नुहोला। 6मा हुनुहुन्छ बिक्की रोस्टर, जुन एकदमै भर्खरको नयाँ युट्युबर हुनुहुन्छ र उहाँ सबैलाई पछाडि छोड्दै अगाडि बढ्नु भइरहेछ। उहाँको भिडियो एकदमै इन्ट्रेस्टिङ हुन्छ। तपाईहरुमध्ये धेरैले उहाँलाई चिन्नुहुन्छ बिक्की रोस्टरलाई, किनकि नेपालको एक मात्र रोस्टर उहीँ हुनुहुन्छ अहिले। उहाँको भिडियो तपाईँले कतिको हेर्नुहुन्छ र उहाँको भिडियो कतिको मनपर्छ त्यो पनि मलाई कमेन्ट गर्नुहोला। र 5 नम्बरमा हुनुहुन्छ त्रिशला गुरुङ, युट्युब सिङ्गर, जो एकदमै फेमस हुनुहुन्छ नेपालमा आफ्नो कभर गीतले गर्दा र आफ्नो अफिसियल गीतले गर्दा। त्यसैगरी 5 नम्बरमा एकजना अझै हुनुहुन्छ आइएम सेगा भन्ने, उहाँ पनि एकदमै पपुलर हुनुहुन्छ। नर्मली हेर्दाखेरि यसरी त उहाँको व्यक्तिगत रूपमा सबभन्दा बढी सब्सक्राइबर उहीँको छ, तर पपुलारिटीको हिसाबले गर्दा उहाँ नम्बर 5 मा पर्नुभएको छ। तपाईहरुले त्रिशला गुरुङ र त्यसैगरी हाम्रो टप 5 मा पर्नुभएको एकजना अझै हुनुहुन्छ आइएम सागा, उहाँको भिडियो कतिको हेर्नुहुन्छ, उहाँहरूलाई कतिको फलो गर्नुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। टप 4 मा हुनुहुन्छ सिसन बानिया, एकदमै बेस्ट ब्लगर भनेर भनिन्छ उहाँलाई।
र टप फोरमा एकजना अझै पनि हुनुहुन्छ रूप्सी बस्नेत। उहाँको पनि एकदमै राम्रो भिडियो हुन्छ, सबैले मन पराउँछन्, रेस्पोन्स पनि राम्रो छ। त्यसै गरी टप फोरमा हुनुहुन्छ सिसन बानिया र रूप्सी बस्नेत। तिनमा हुनुहुन्छ one and only James Shrestha. James श्रेष्ठले युट्युबमा एकदमै नाम कमाउनु भएको छ र उहाँको हरेक भिडियो लगभग ट्रेन्डिङमा पर्ने गर्छ। उहाँको माग पनि एकदम बढी छ, उहाँको फ्यान फलोवर पनि एकदमै राम्रो छ। टप टूमा हुनुहुन्छ तपाईहरूको मनमुटुमा बस्न सफल डान्सर सबिन कार्की र one and only rapper Girish Khatiwada. उहाँहरू दुवैजना नम्बर दुईमा हुनुहुन्छ, सबिन कार्की र गिरीश खतिवडा। उहाँहरूको माग नेपालमा सबभन्दा बढी छ, उहाँहरूको फ्यान फलोवर पनि एकदमै राम्रो छ। त्यसै गरी अब भने सबभन्दा अन्तिम लास्ट नम्बर यानि कि टप वानमा हुनुहुन्छ मिङ शेर्पा, जुन नेपालको सबभन्दा ग्रोएस्ट च्यानल पनि भनिन्छ व्यक्तिगतमा। उहाँको च्यानल एकदमै छिटो हिट भयो र उहाँको भ्यू अहिले नेपालमा सबभन्दा बढी आउने गर्छ। उहाँको हरेक भिडियोमा 4देखि 5 लाखसम्म आउँछ 2देखि 3 दिनको भित्रमा। त्यसै गरी एक नम्बरमा अझै एकजना हुनुहुन्छ नितेश जङ कुँवर। उहाँ पनि युट्युब सिङ्गर हो र उहाँको गीत एकदमै हिट छन् र उहाँ युट्युबबाटै पपुलर हुनुभएको हो। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो त्यो कमेन्ट गर्नुहोला र यो टप टेनको लिस्ट कस्तो छ त्यो पनि कमेन्ट गर्नुहोला र तपाईहरूमध्ये यो टप टेनमध्ये कतिकोलाई फलो गर्नुहुन्छ, कसलाई हेर्नुहुन्छ र कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। र अझै पनि तपाईहरू यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्न चाहनुहुन्छ भने नेप्टेक गुरुलाई सब्सक्राइब गरेर साइडको घन्टीलाई पनि बजाइदिनु होला, किनकि हामी जहिले अपलोड गर्छौँ भिडियो त्यो बेला तपाईहरूलाई हाम्रो भिडियोको नोटिफिकेसन जान्छ र तपाईँले त्यो भिडियोलाई हेर्न पाउनुहुन्छ। अहिलेसम्म यो भिडियोलाई हेरेर बसिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।